ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको प्रसङ्गमा कुरुवंशको वर्णनलाई हामी श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशरजी महाराजले आज्ञा गर्नुहुन्छ, कुरुपुत्र परीक्षितका जनमेजय, श्रुतसेन, उग्रसेन र भीमसेन नामक चार पुत्र भए तथा जह्नुको सुरथ नामको एक पुत्र भए। सुरथबाट विदुरथको जन्म भयो। विदुरथबाट सार्वभौम, सार्वभौमबाट जयत्सेन, जयत्सेनबाट आराधित, आराधितबाट अयुतायु र अयुतायुबाट अक्रोधन, अक्रोधनबाट देवातिथि तथा देवातिथिबाट अर्को ऋक्षको जन्म भयो। ऋक्षबाट भीमसेन, भीमसेनबाट दिलीप तथा दिलीपबाट प्रदीप नामक पुत्र भए। प्रतीपबाट देवापि, शान्तनु र बाल्हिक नामक तीन पुत्र भए। यी मध्येमा देवापि बाल्यावस्थामा नै वनमा गएका थिए, तसर्थ शान्तनु नै राजा भए। यस विषयमा पृथ्वी तलमा यसरी भन्दछन्, राजा शान्तनु जस जसलाई आफ्नो हातले स्पर्श गरिदिन्थे ती वृद्ध पुरुष भए पनि युवावस्था प्राप्त गर्दथे तथा उनको स्पर्शबाट सम्पूर्ण जीवहरूले अति उत्तम शान्ति प्राप्त गर्दथे, तसर्थ उनलाई नै शान्तनु भनिएको हो। एकपटक महाराज शान्तनुको राज्यमा 12 वर्षसम्म वर्षा भएन। त्यस समयमा सम्पूर्ण देश नष्ट भएको देखेर राजाले आफ्ना गुरुजनहरूसित सोधे, हाम्रा राज्यमा वर्षा किन नभएको होला? यसमा मेरो के अपराध रहेको छ होला? त्यसपछि ती गुरुजनहरूले उनीसित भने, यो राज्य तपाईँ दाईको हो, तर यसलाई तपाईँले भोगिरहनु भएको छ, तसर्थ तपाईँ परिवेत्ता हुनुहुन्छ। उनीहरूले यसो भनेपछि राजा शान्तनुले उनीहरूसित फेरि सोधे, त्यसो भए यो सम्बन्धमा मैले अब के गर्नुपर्दछ? त्यसपछि गुरुजनहरू फेरि भन्दछन्, जबसम्म तपाईँको दाजु देवापि कुनै किसिमबाट पतित हुँदैनन् त्यस बेलासम्म यो राज्य उनैले चलाउनु पर्दछ। तसर्थ तपाईँ यो राज्य उनैलाई दिनुहोस्, तपाईँको यसमा कुनै पनि प्रकारको अधिकार छैन। आफ्ना गुरुहरूले यस्तो भनेपछि शान्तनुका मन्त्री अस्मसारीले वैदिक मान्यताको विरुद्ध बोल्ने तपस्वीहरूलाई वनमा पठाए। उनीहरूले अतिशय सरलमती राजकुमारको बुद्धिलाई वेदवादको विरुद्ध मार्गमा प्रवृत्त गरिदिए। उता राजा शान्तनु गुरुहरूका भनाइ अनुसार दुःख र शोकयुक्त भए। गुरुजनहरूलाई अघि लगाएर आफ्नो दाजुलाई राज्य दिनका लागि भनेर वनमा जाँदा भए। वनमा पुगेपछि ती ब्राह्मणगण ज्यादै विनीत राजकुमार देवापीको आश्रममा पुगेर उनीसित जेठो भाइले नै राज्य गर्नुपर्दछ यो भावसित मिल्दा जुल्दा अनेकौं वेदका वाक्यहरू उच्चारण गर्न थाले। तर उक्त समय देवापीले वेदवादको विरुद्धमा विभिन्न प्रकारका युक्तिहरूबाट दूषित कुराहरू भने। त्यस्ता कुरा जुन कुरा भनिसकेपछि राजा हुन मिल्दैन। तब ती गुरुहरूले शान्तनुसित भने, हे राजन, अब यहाँ धेरै अनुरोध गरिरहनु पर्ने कुनै आवश्यकता छैन। अब अनावृष्टिको दोष शान्त भएको छ। अनादिकालदेखि पूजित वेद वाक्यहरूमा जुन वेदका महान वाणीहरू छन् तिनमा दोष देखाएको कारणले गर्दा देवापि अब पतित भइसकेका छन्। तिमीले तिम्रा दाजुलाई अब यो शासन सत्ता प्रदान गर्नु पर्दैन। दाई पतित भएकाले अब तपाईँ परिवेत्ता पनि रहनु भएन। उनीहरूले यस्तो सुन्दर आश्वासन दिएपछि शान्तनु आफ्नो राजधानी फर्केर आएर आफ्नो राज्य शासन गर्न लागे। वेदका वाक्यहरूको विरुद्ध वचन बोलेका कारण देवापि पतित हुन जानाले दाजु भएरै पनि सम्पूर्ण धान्यहरूको उत्पत्तिका लागि पर्जन्य देव यानि बादल बर्सिएर पानी दिन थाले, जसका माध्यमबाट त्यो सकल राज्यमा अन्नहरू फल्न लागे। यसरी त्यो प्रक्रिया अगाडि बढ्दै बढ्दै गयो। त्यहाँ बाल्हिकबाट सोमदत्त नामक पुत्र भएर सोमदत्तबाट भूरि भूरि श्रवा र शल्य नामक तीन पुत्र भए। शान्तनुको गङ्गाबाट अतिशय कीर्तिमान तथा सम्पूर्ण शास्त्रहरूलाई जान्ने भीष्म नामक पुत्र भए। शान्तनुले सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य नामक दुई पुत्र अरू पनि उत्पन्न गरे। ती मध्यमा चित्राङ्गदलाई त बाल्यावस्थामा नै चित्राङ्गद नामक गन्धर्वले युद्धमा वध गरिदियो। विचित्रवीर्यले काशीराजकी पुत्री अम्बिका र अम्बालिकासित विवाह गरे। तिनमा ज्यादै भोगासक्त रहेका कारणले गर्दा ज्यादै खिन्न रहनाले उनमा क्षयरोगको शिकार भएर उनी अकालमै संसार छोड्न पुगे। त्यसपछि मेरो पुत्र कृष्णद्वैपायनले सत्यवतीले आज्ञा दिएकीले माताको वचनलाई टार्न ठिक नसम्झेर विचित्रवीर्यका पत्नीहरूबाट धृतराष्ट्र तथा पाण्डु नामक दुई पुत्र उत्पन्न गरे। उनीहरूले पठाएका दासीबाट विदुर नामक अर्का पुत्र उत्पन्न गरे। धृतराष्ट्रले पनि गान्धारीबाट दुर्योधन आदि 100 पुत्रहरूलाई जन्म दिए। पाण्डु वनमा शिकार गर्न जाँदा ऋषिको श्रापले गर्दा सन्तानको उत्पादनमा असमर्थ भएका थिए। तसर्थ उनकी स्त्री कुन्तीबाट धर्म, वायु तथा इन्द्रले क्रमशः युधिष्ठिर, भीम र अर्जुन नामक तीन पुत्र तथा माद्रीबाट दुवै अश्विनी कुमारको शक्तिद्वारा नकुल तथा सहदेव नामक दुई पुत्र उत्पन्न भए। यस प्रकार उनका पाँच पुत्र भए। ती पाँचैका द्रौपदीबाट पाँचै पुत्र भए। यी ती मध्येमा युधिष्ठिरबाट प्रतिविन्द्य भए, भीमसेनबाट श्रुतसेन भए, अर्जुनबाट श्रुतकीर्ति, नकुलबाट श्रुतानिक तथा सहदेवबाट श्रुतकर्माको जन्म भएको थियो। यी बाहेक पाण्डवहरूका अरू पनि पुत्रहरू भए, जस्तो युधिष्ठिरबाट यौधेयीको देवक नामक पुत्र भए, भीमसेनबाट हिडिम्बाको घटोत्कच र काशीबाट सर्वग नामक पुत्र भए, सहदेवबाट विजयाको सुहोत्रको जन्म भयो। नकुलले रेणुमतीबाट निरमित्रलाई उत्पन्न गरे। अर्जुनको नागकन्या उलुपीबाट इरावान नामक पुत्र भए। मणिपुर नरेशको पुत्रीबाट अर्जुनले पुत्रीका धर्मानुसार बब्रुवाहन नामक एक पुत्र उत्पन्न गरे तथा उनको सुभद्राबाट अभिमन्युको जन्म भयो, जो कि बाल्यावस्थामा नै ज्यादै ठुला बल पराक्रम सम्पन्न तथा आफ्ना सम्पूर्ण शत्रुहरूलाई जित्ने खालका थिए। त्यसपछि त्यो कुरु वंश क्षीण भएपछि जुन अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रद्वारा गर्भमा नै भस्मीभूत भएका थिए, तर फेरि जसले आफ्नो इच्छाले नै माया मानव देह धारण गरे उनै सकल सुरासुर वन्दित चरणारविन्द श्री कृष्णचन्द्रको प्रभावले पुनः जीवित भए। ती परीक्षितले अभिमन्युद्वारा उत्तराको गर्भबाट जन्म लिए, जो यो समयमा यस प्रकार धर्मपूर्वक सम्पूर्ण भूमण्डलको शासन गरिरहेका छन्, जसबाट भविष्यमा पनि उनको सम्पत्ति क्षीण नहोस्। यसरी कुरुवंशको वर्णन गरिसकेपछि श्री पराशर नाम गरेका मुनिले भविष्यमा हुने राजाहरूको वर्णनलाई प्रारम्भ गर्नुहुन्छ। यस समय जो परीक्षित नामक महाराज छन्, यिनका जनमेजय, श्रुतसेन, उग्रसेन र भीमसेन नामक चार पुत्र हुनेछन्। जनमेजयका पुत्र शतानिक हुनेछन्, जो याज्ञवल्क्यबाट वेदाध्ययन गरी कृपबाट शस्त्रविद्या प्राप्त गर्नेछन्। विषम विषयहरूबाट विरक्त चित्त भई महर्षि शौनकको उपदेशबाट आत्मको ज्ञानमा निपुण हुनेछन् र परम निर्वाण मोक्ष पदलाई प्राप्त गर्नेछन्। शतानिकका पुत्र अश्वमेधदत्त हुनेछन्। उनीबाट अधिसीम कृष्ण तथा अधिसीम कृष्णबाट निचक्नु नामक पुत्र हुनेछन्, गंगाद्वारा हस्तिनापुरलाई बगाएर लगेपछि ती निचक्नु कौशाम्बीपुरीमा निवास गर्नेछन् र राज्य सञ्चालन गर्नेछन्। निचक्नुका पुत्र उष्ण हुनेछन्। उष्णका विचित्र रथ, विचित्र रथका सुचिरथ, सुचिरथका वृष्टिमान, वृष्टिमानका सुसेण, सुसेणका सुनीथ, सुनीथका नृप, नृपका चक्षु, चक्षुका सुखाबल, सुखाबलका पारिप्लव, पारिप्लवका सुनय, सुनयका मेधावी, मेधावीका रिपुञ्जय, रिपुञ्जयका मृदु, मृदुका तिग्म, तिग्मका बृहद्रथ, बृहद्रथका वसुदान, वसुदानका अर्का शतानिक र शतनिकका उदयन हुनेछन्। उदयनका अहिनर, अहिनरका दण्डपाणी, दण्डपाणीका निरमित्र तथा निरमित्रका पुत्र क्षमक हुनेछन्। जुन वंश ब्राह्मण तथा क्षेत्रीयहरूका कारणभूत तथा विभिन्न राजर्षिहरूद्वारा सभाजित छन्, ती कलियुगमा राजा क्षेमको उत्पत्ति भएपछि समाप्त हुन जानेछ। श्री पराशरजी भन्नुहुन्छ, अब म भविष्यमा हुने इक्ष्वाकु वंशीय राजाहरूको वर्णन गर्दछु। बृहद बलका पुत्र बृहत्क्षण हुनेछन्। उनको उरुक्षय, उरुक्षयका वत्सव्यूह, वत्सव्यूहका प्रतिव्योम, प्रतिव्योमका दिवाकर, दिवाकरका सहदेव, सहदेवका बृहदस्व, बृहदस्वका भानुरथ, भानुरथका प्रतीतास्व, प्रतीतास्वका सुप्रतीक, सुप्रतीकका मरुदेव, मरुदेवका सुनक्षत्र, सुनक्षत्रका किन्नर, किन्नरका अन्तरिक्ष, अन्तरिक्षका सुपर्ण, सुपर्णका अमित्रजित, अमित्रजितका बृहद्राज, बृहद्राजका धर्मी, धर्मीका कृतञ्जय, कृतञ्जयका रणञ्जय, रणञ्जयका सञ्जय, सञ्जयका शाक्य, शाक्यका शुद्धोदन, शुद्धोदनका राहुल, राहुलका प्रसेनजित, प्रसेनजितका क्षुद्रक, क्षुद्रकका कुण्डक, कुण्डकका सुरथ तथा सुरथाका सुमित्र नामक पुत्र हुनेछन्। यी सबै इक्ष्वाकुको वंशको बृहद्बलका सन्तान हुनेछन्। वंशमा यो वंशका सम्बन्धमा यसरी भनिएको छ, यो इक्ष्वाकु वंश राजा सुमित्रसम्म रहनेछ, किनभने कलियुगमा राजा सुमित्र भएपछि यो समाप्त हुनेछ। श्री पराशरजी भन्नुहुन्छ, अब म मगध देशीय बृहद्रथको भावी सन्तानको अनुक्रमले वर्णन गर्नेछु। यो वंशमा महाबलवान तथा पराक्रमी जरासन्ध आदि राजागणहरू प्रधान थिए। जरासन्धका पुत्र सहदेव हुन्। सहदेवका सोमपी नामक पुत्र हुनेछन्। सोमपीका श्रुतश्रवा, श्रुतश्रवका अयुतायु, अयुतायुका निरमित्र, निरमित्रका सुनेत्र, सुनेत्रका बृहत्कर्मा, बृहत्कर्माका सेनजित, सेनजितका श्रुतञ्जय, श्रुतञ्जयका विप्र तथा विप्रका शुचि नामक एक पुत्र हुनेछन्। शुचिका क्षम्य, क्षम्यका सुव्रत, सुव्रतका धर्म, धर्मका सुश्रवा, सुश्रवाका दृढसेन, दृढसेनका सुबल, सुबलका सुनीत, सुनीतका सत्यजित, सत्यजितका विश्वजित तथा विश्वजितबाट रिपुञ्जयको जन्म हुनेछ। यस प्रकारले बृहद्रथ वंशीय राजागण 1000 वर्षसम्म मगध नाम गरेको राष्ट्रमा शासन गर्नेछन्। श्री पराशरजी भन्नुहुन्छ, बृहद्रथका वंशका रिपुञ्जय नामक जुन अन्तिम राजा हुनेछन्, उनको सुनिक नामक एक मन्त्री हुनेछन्। उनी आफ्ना स्वामी रिपुञ्जयलाई वध गरेर आफ्ना पुत्र प्रद्योतलाई राज्याभिषेक गर्नेछन्। उनको पुत्र बलाक हुनेछ। बलाकको विशाख पूय, विशाख पूयका जनक, जनकका नन्दीवर्धन तथा नन्दीवर्धनका पुत्र नन्दी हुनेछन्। यी पाँच प्रद्योतवंशीय नृपतिगण 138 वर्ष पृथ्वीको पालन गर्नेछन्। नन्दीका पुत्र शिशुनाभ हुनेछन्। शिशुनाभका काकवर्ण, काकवर्णका क्षेमधर्मा, क्षेमधर्माका क्षतौजा, क्षतौजाका विधिसार, विधिसारका अजातशत्रु, अजातशत्रुका अर्भक, अर्भका उदयन, उदयनका नन्दीवर्धन तथा नन्दीवर्धनका पुत्र महानन्दी हुनेछन्। यी शिशुनाभ वंशीय नृपतिगणले 362 वर्ष पृथ्वीको शासन गर्नेछन्। महानन्दीको शूद्रका गर्भबाट उत्पन्न महापद्म नामक नन्द दोस्रो परशुराम समान सम्पूर्ण राजाहरूलाई नाश गर्नेवाला हुनेछन्। त्यसपछि शूद्र जातीय राजाले राज्य गर्नेछन्। राजा महापद्म सम्पूर्ण पृथ्वीलाई एकछत्र तथा अनुल्लङ्घित राज्य शासन गर्नेछन्। उनका सुमाली आदि 8 पुत्र हुनेछन्, जो महापद्मपछि पृथ्वीको राज्यलाई भोग गर्नेछन्।
महापद्म र उनका पुत्र 100 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। त्यसपछि यी नौ नै नन्दहरूलाई कौटिल्य नामक एक ब्राह्मणले नष्ट गर्नेछन्। उनको अन्त्य भएपछि मौर्य नृपतिगण पृथ्वीलाई भोग्नेछन्। कौटिल्य नै उत्पन्न भएका चन्द्रगुप्तलाई राज्याभिषेक गर्नेछन्। चन्द्रगुप्तका पुत्र बिन्दुसार, बिन्दुसारका अशोकवर्धन, अशोकवर्धनका सुयशा, सुयशका दशरथ, दशरथका संयुत, संयुतका शालिशुक, शालिशुकका सोमशर्मा, सोमशर्माका शतधन्वा तथा शतधन्वाका पुत्र बृहद्रथ हुनेछन्। यस प्रकार 173 वर्षसम्म यी 10 मौर्यवंशी राजा राज्य गर्नेछन्। यसपछि पृथ्वीमा 10 शुङ्गवंशीय राजागण हुनेछन्। तिनमा पहिलो पुष्यमित्र नामक सेनापति आफ्नो स्वामीलाई वध गरेर स्वयं राज्य गर्नेछन्। उनको पुत्र अग्निमित्र हुनेछन्। अग्निमित्रका पुत्र सुज्येष्ठ, सुज्येष्ठका वसुमित्र, वसुमित्रका उदङ्क, उदङ्कका पुलिन्दक, पुलिन्दकका घोषवसु, घोषवसुका वज्रमित्र, वज्रमित्रका भागवत तथा भागवतका पुत्र देवभूति हुनेछन्। यी शुङ्ग नरेश 112 वर्षसम्म पृथ्वीको भोग गर्नेछन्। यसपछि यो पृथ्वी कण्व भूपालहरूको अधिकारमा चल्नेछ। शुङ्गवंशीय अति व्यसनशील राजा देवभूतिलाई कण्ववंशीय वसुदेव नामक उनको मन्त्रीले वध गरेर स्वयं राज्य भोग्नेछन्। उनको पुत्र भूमित्र, भूमित्रको नारायण, नारायणको पुत्र सुशर्मा हुनेछन्। यी चार काण्व भूपतिगण राजाहरूले 45 वर्षसम्म पृथ्वीको अधिपति भएर रक्षा गर्नेछन्। कण्ववंशीय सुशर्मालाई बलिपुच्छक नाम भएका आन्ध्र जातीय सेवकले वध गरेर स्वयं पृथ्वीलाई भोग गर्नेछन्। उनीपछि उनका भाइ कृष्ण पृथ्वीको स्वामी हुनेछन्। उनको पुत्र शान्तकर्णी हुनेछ। शान्तकर्णीको पुत्र पूर्णोत्सङ्ग, पूर्णोत्सङ्गका सातकर्णी, सातकर्णीको लम्बोदर, लम्बोदरका पिलक, पिलकका मेघस्वाती, मेघस्वातीका पटुमान, पटुमानका अरिष्टकर्म, अरिष्टकर्मका हलाहल, हलाहलका पललक, पललकका पुलिन्दसेन, पुलिन्दसेनका सुन्दर, सुन्दरका सातकर्णी, सातकर्णीका शिवस्वाती, शिवस्वातीका गोमती पुत्र, गोमती पुत्रका अलिमान, अलिमानका शान्तकर्णी, शान्तकर्णीका शिवश्रित, शिवश्रितका शिवस्कन्द, शिवस्कन्दका यज्ञश्री, यज्ञश्रीका द्विजय, द्विजयका चन्द्रश्री तथा चन्द्रश्रीका पुत्र पुलोमाची हुनेछन्। यस प्रकार 30 आन्ध्रवृत्त राजागण 456 वर्ष पृथ्वीलाई भोग गर्नेछन्। यिनीपछि 7 आभीर र 10 गर्दवी राजा हुनेछन्। फेरि 16 शक राजा हुनेछन्। तिनको पछाडि 8वटा यवन, 14 तुर्क, 13 गुरुण्ड तथा 11 मौन जातीय राजाहरू 1090 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। यी मध्येमा पनि 11 मौन राजाहरूले पृथ्वीलाई 300 वर्षसम्म भोग गर्नेछन्। यिनको अन्त्यपछि विधर्मी कैङ्किल नामक यवन जातीय अभिषेक पनि नगरिएका राजाहरू हुनेछन्। उनका वंशधर विन्ध्यशक्ति हुनेछन्। विन्ध्यशक्तिका पुत्र पुरञ्जय हुनेछन्। पुरञ्जयका रामचन्द्र, रामचन्द्रका धर्मवर्मा, धर्मवर्मका वर्माका बङ्ग, बङ्गका नन्दन तथा नन्दनका पुत्र सुनन्दी हुनेछन्। सुनन्दीका नन्दी यशा शुक्र र प्रवीरै 3 भाइ हुनेछन्। यी सब 106 वर्ष राज्य गर्नेछन्। त्यसपछि 13 यिनका वंशका अरू 3 बाल्हीका राजा हुनेछन्। यसपछि 13 पुष्पमित्र र पटुमित्र आदि तथा 7 आन्ध्रमाण्डलीका राजाहरू हुनेछन् तथा 9 राजा क्रमशः कोसल देशमा राज्य गर्नेछन्। निषद देशका स्वामी पनि यिनै हुनेछन्। मगध नाम गरेको त्यो देशमा विश्वस्फटिक नामक राजा अन्य वर्णहरूलाई प्रवृत्त गर्नेछन्। उनी कैवर्त, बटु, पुलिन्द तथा ब्राह्मणहरूलाई राज्यमा नियुक्त गर्नेछन्। सम्पूर्ण क्षत्रियलाई उछिनेर पद्मावतीपुरीमा नागगण तथा गङ्गाको निकटवर्ती प्रयाग तथा गयामा मागध र गुप्त राजाहरूले राज्य भोग गर्नेछन्। कोसल, आन्ध्र, पुण्ड्र, ताम्रलिप्त र समुद्र तटवर्तिनी पुरीलाई देवरक्षित नामक एक राजाले रक्षा गर्नेछन्। कालिङ्ग, माहिष, महेन्द्र तथा भौम आदि देशहरूलाई गुह नरेशले भोग गर्नेछन्। नैषध, नैमिषक तथा कालकोशक जनपदहरूलाई मणिधान्यक वंशीय राजाले भोग गर्नेछन्। त्रैराज्य तथा मुसिक देशहरूमा अनक नामक राजाको राज्य हुनेछ। सौराष्ट्र, अवन्ती, शूद्र, आभीर तथा नर्मदा तटवर्ती मरुभूमिमा व्रात्य द्विज आभीर र शूद्र आदिको आधिपत्य हुनेछ। समुद्र तट दाबी कोर्बी चन्द्रभागा र काश्मीर आदि देशहरूमा व्रात्य म्लेच्छ तथा अन्य राजाहरूले भोग गर्नेछन्। यी सम्पूर्ण राजाहरू पृथ्वीमा एकै समयमा हुनेछन्। यी थोरै प्रसन्नता भएका ज्यादै क्रोधी, सर्वदा अधर्म तथा मिथ्या भाषणमा रुचि राख्ने खालका, स्त्री बालक तथा गौहरूलाई दुःख दिनेवाला, अर्काको धन हरण गर्नमा रुचि राख्नेवाला, थोरै शक्ति भएका, तमः प्रधान उत्थानको साथै सदा पतन भइरहेका, छोटो आयु भएका, अनावश्यक कुराहरूको चाहना राख्ने, थोरै धर्म भएका र अत्यन्तै लोभी राजाहरूले पृथ्वीलाई लुट्न थाल्नेछन्। यी सम्पूर्ण देशहरूलाई एक आपसमा मिलाइदिनेछन् तथा ती राजाहरूका आश्रयले नै बलवान तथा उनीहरूकै स्वभावलाई अनुकरण गर्ने म्लेच्छ जो धर्मदेखि पर रहेका हुन्छन् ती आचरण गर्ने राजाहरूले प्रजाहरूलाई नष्ट भ्रष्ट गरिदिनेछन्, राज्य पनि कमजोर बनाउनेछन्। त्यसपछि दिनदिनै धर्म तथा अर्थको थोरै थोरै ह्रास तथा क्षय हुनाले संसारको क्षय हुन जानेछ। उक्त समयमा अर्थ यानि कि धन नै कुलीनताको कारण बन्नेछ, बल नै सम्पूर्ण धर्मको कारण हुनेछ, पारस्परिक रुचि नै दाम्पत्य सम्बन्धको कारण हुनेछ, स्त्रीत्व नै उपभोगको कारण हुनेछ, मिथ्या भाषण झुटो बोली नै व्यवहारमा सफलता प्राप्त गर्ने चिज हुनेछ, जसको सुलभता तथा सुगमता नै पृथ्वीको स्वीकृतिको कारण हुनेछ, यानि कि जे नजिक छ, जे साथमा छ त्यसैलाई नै सबैले स्वीकार गर्नेछन्। त्यस्तै गरेर यज्ञोपवीत नै ब्राह्मणत्वको कारण हुनेछ, रत्नादि धारण गर्नु नै प्रशंसाको कारण हुनेछ, बाह्य चिन्ह नै आश्रमहरूका कारण हुनेछन्, अन्याय नै आजीविका यानि कि अन्याय गरेर नै मान्छेहरूले जीवन जिउनेछन्, दुर्बलता नै उद्यमहीनहरूका लागि कारण हुनेछ, निर्भयतापूर्वक धृष्टताको साथमा बोल्नु नै पाण्डित्यको कारण हुनेछ, निर्धनता नै साधुत्वको कारण हुनेछ, स्नान नै साधनको कारण हुनेछ, यानि कि स्नान मात्रै गरेर मैले धर्म गरेको छु भन्ने सोच्नेछन्, दान नै धर्मको कारण हुनेछ, सानो सानो दानले नै सबै धर्म गर्नेछन्, स्वीकार गर्नु नै विवाहको कारण हुनेछ, त्यसमा अन्य कुनै सम्बन्ध हुने छैनन्, सुखिला मुखिला रहनेहरू मात्र सुपात्र मानिनेछन्, जो हेर्दा टाठाबाठा राम्रा देखिन्छन् तिनैलाई असल मानिनेछ, दूर देशको जल नै तीर्थोदकत्वको कारण हुनेछ, यानि कि केही टाढाबाट ल्याएको जललाई नै सबैले तीर्थको जल मान्नेछन् तथा छद्मवेश यानि कि देखावटी धारण गरिएका कुराहरू नै गौरवका लागि कारण हुनेछन्। यस प्रकार पृथ्वी मण्डलमा कलियुगले छोप्दै छोप्दै गर्दा विविध दोषहरू फैलनाले सबैमा जो जो बलवान हुनेछन् तिनै तिनै राजा बन्दै जानेछन्, जो जो षड्यन्त्रकारी हुनेछन् तिनै तिनै राजा बन्दै जानेछन्, सम्पूर्ण राज्यहरू अनि पृथ्वीलाई नै ध्वस्त पार्दै जानेछन्। यस प्रकार अति लोलुप राजाहरूको करको भारलाई सहन गर्न नसक्नाका कारणले प्रजाहरू पर्वत कन्दराहरूको आश्रय लिनेछन्। मह, साग, मूल, फल तथा फुल इत्यादि खाएर दिन काट्नेछन्। रुखहरूका पात तथा बोक्रा नै उनीहरूले लगाउने तथा ओढ्ने कपडा हुनेछन्। ज्यादै धेरै सन्तान हुनेछन्। सबैजना चिसो हावा, घाम तथा वर्षा आदिको कष्ट सहनेछन्। कोही पनि 23 वर्षसम्म जीवित रहने छैनन्। यस प्रकार कलियुगमा यो सम्पूर्ण जनसमुदाय निरन्तर क्षीण भइरहन्छ, आयु घट्दै घट्दै जान्छ। यस प्रकार वेद सम्बन्धी तथा स्मृति सम्बन्धी धर्ममा अत्यन्त ह्रास आएपछि कलियुग प्रायः बितिसकेपछि सम्बल ग्राम निवासी ब्राह्मण श्रेष्ठ विष्णु यशको घरमा सम्पूर्ण संसारका रचयिता चराचर गुरु आदि मध्यान्त शून्य ब्रह्ममय आत्मस्वरूप भगवान वासुदेव आफ्नो अंशबाट अष्ट ऐश्वर्ययुक्त कल्की रूपमा संसारमा अवतार लिएर असीम शक्ति तथा महात्म्यले सम्पन्न भई समस्त म्लेच्छ अत्याचारी, दुष्टाचारी तथा दुष्ट चित्तहरूलाई नाश गर्नुहुनेछ। उहाँले समस्त प्रजाहरूलाई आफ्ना धर्म कर्ममा नियुक्त गर्नुहुनेछ। यसपछि समस्त कलियुग समाप्त भएपछि रातको अन्तमा जागेकाहरूका समान तत्कालीन मानिसहरूको बुद्धि स्वच्छ स्फटिक मणिको समान निर्मल हुन जानेछ। बीजभूत समस्त मनुष्यहरूभन्दा उनीहरूको अधिक अवस्था भए तापनि उक्त समयमा सन्तान उत्पन्न हुन सक्नेछ। तिनका ती सन्तानहरू सत्ययुगको नै धर्महरूलाई अनुसरण गर्नेवाला हुनेछन्।
जुन समय चन्द्रमा, सूर्य तथा बृहस्पति पुष्य नक्षत्रमा स्थित भई एक राशिमा एकै साथ आउनेछन्, त्यही समयमा सत्ययुगको पुनः आरम्भ हुनेछ। हे मुनिश्रेष्ठ, हजुरसित मैले यो समस्त वंशको भूत, भविष्य तथा वर्तमानका सम्पूर्ण राजाहरूको वर्णन गरिदिएँ। परीक्षितको जन्मदेखि नन्दको अभिषेकसम्म 1050 वर्षको समय बुझ्नु पर्दछ। सप्तर्षिहरू मध्येमा जो पुलस्त्य र क्रतु दुई नक्षत्र आकाशमा पहिले देखा पर्दछ, उनको बीचमा समदेश स्थित नक्षत्र छन्। ती मध्येबाट प्रत्येक नक्षत्रमा सप्तर्षिगण 100 वर्ष रहन्छन्। हे द्विजोत्तम, परीक्षितको समयमा ती सप्तर्षिगण मघा नक्षत्रमा थिए। त्यही समयमा 1200 वर्ष प्रमाण भएको कलियुगको आरम्भ भएको थियो। हे द्विज, जुन समयमा भगवान विष्णुका अंशावतार भगवान वासुदेव निज धाममा पाल्नु भएको थियो, त्यसै समयमा पृथ्वीमा कलियुगको आगमन भएको थियो। जबसम्म भगवान आफ्ना चरण कमलहरूले यो पृथ्वीलाई स्पर्श गरिरहनुहुन्छ, तबसम्म पृथ्वीसित संसर्ग गर्ने कलियुगको हिम्मत हुँदैन। सनातन पुरुष भगवान विष्णुको अंश अवतार श्री कृष्णचन्द्र स्वर्गलोक पाल्नु भएपछि भाइहरूसहित धर्मपुत्र महाराज युधिष्ठिरले आफ्नो राज्यलाई छोडिदिए। कृष्णचन्द्र अन्तर्धान हुनुभएपछि विपरीत लक्षणहरूलाई देखेर पाण्डवहरूले परीक्षितलाई राज्यपदमा अभिषिक्त गरिदिए। जुन समय सप्तर्षिगण पूर्वाषाढा नक्षत्रमा जान्छन्, त्यसै समय राजा नन्दको समयबाट कलियुगको प्रभाव झन बढ्दै जानेछ। जुन दिन भगवान कृष्णचन्द्र परमधाम जानुभएको थियो, त्यसै दिन कलियुग उपस्थित भएको थियो। हे द्विज, मानवीय वर्ष गणनाको अनुसार कलियुग 3,60,000 वर्ष रहनेछ। यसपछि 1200 दिव्य वर्षसम्म कृतयुग यानि कि सत्ययुग रहनेछ। हे द्विज श्रेष्ठ, प्रत्येक युगमा हजारौं गुरुजनहरू, क्षत्रिय, वैश्य, शूद्रहरू, महात्मा गणहरू बन्नेछन्। उनीहरू ज्यादै धेरै सङ्ख्यामा भएकाले तथा समानता हुनाले कुलहरूमा पुनरुक्ति हुन जाने भएकोले मैले ती सबैको नाम बताइरहेको छैन। पुरुवंशीय राजा देवापि तथा इक्ष्वाकु कुलोत्पन्न राजा पुरु, यी दुवै अत्यन्त योगबल सम्पन्न छन् र कलाप ग्राममा रहन्छन्। सत्ययुगको आरम्भ भएपछि फेरि मर्त्यलोकमा आएर क्षत्रिय कुलका प्रवर्तक हुनेछन्। ती आगामी मनुवंशका बीज रूप हुन्। सत्ययुग, त्रेता र द्वापरी तिनै युगहरूमा यसै क्रमले मनुका पुत्रहरूले मनुष्यहरूले पृथ्वीको भोग गर्नेछन्। त्यसपछि कलियुगमा उनीहरू मध्येमा कोही कोही आफ्ना मनुसन्तानको बीज रूपले स्थित रहनेछन्। जसरी आज भोलि पनि देवापि तथा पुरु रहेका छन्, त्यसरी नै रहनेछन्। यस प्रकार मैले हजुरका समीपमा सम्पूर्ण राजवंशहरूको यो संक्षिप्त वर्णन गरिदिएको छु। यसमा पूर्णतया वर्णन त 100 वर्षमा पनि गर्न सकिँदैन। यो निन्दनीय शरीरको मोहबाट अन्धो भएका यी तथा यस्ता कयौँ मै हुँ भन्ने राजाहरू आए गए, जसले यो पृथ्वी मण्डललाई आफ्नो माने। यो पृथ्वी कुन चाहिँ किसिमले एकनासित मेरो, मेरो पुत्रको अथवा मेरो वंशको हुन सक्दछ र? यस्तो निरर्थक चिन्तामा व्याकुल भएका यी सबै राजाहरूको आखिरमा अन्त्य भयो। यस्तै चिन्तामा व्याकुल भएर ती सबै राजाहरू पूर्व पूर्वतर राजाको पनि मृत्युको मुखमा जानेछन्। यस प्रकार आफूले जित्नका लागि अथक उद्योग गरिरहेका देखेर वसुन्धरा शरदकालीन फूलहरू जस्तै मानव खित्का छोडेर हाँसिरहेकी छिन्। पृथ्वी जसले आश्रय दिइरहेकी छन्, उनैलाई आफूले शासन गरेको सम्झने राजाहरूलाई देखेर पृथ्वीलाई हाँसो उठिरहेको छ। हे मैत्रेय, अब तपाईँ पृथ्वीले भने कि केही श्लोकहरूलाई ध्यान दिएर सुन्नुहोस्। यसलाई पूर्वकालमा असित मुनिले धर्मध्वजी राजा जनकलाई सुनाएका थिए। पृथ्वीले भन्दछिन्, ओहो, बुद्धिमान भएर पनि राजाहरूलाई यो कस्तो मोह भइरहेको छ, जसको कारणले यो पानीको थोपा समान क्षणभङ्गुर भएर पनि आफ्नो स्थिरतामा यति धेरै विश्वास राख्दछन्। यिनीहरू सबभन्दा पहिले आफू जित्दछन्, त्यसपछि आफ्ना मन्त्रीहरू तथा क्रमशः आफ्ना सेवक, पूर्वासी तथा शत्रुलाई जित्न चाहन्छन्। यसै क्रमसित हामी समुद्र पर्यन्त यो सम्पूर्ण पृथ्वीलाई जित्नेछौँ। यस्तो बुद्धिले मोहित भएका यिनीहरू आफ्नो निकटवर्ती मृत्युलाई देख्दैनन्। यदि समुद्रले घेरिएको यो सम्पूर्ण भूमण्डल आफ्नो वशमा नै भए तापनि आफ्नै मनलाई नजितेसम्म यसको के नै मूल्य हुन्छ र? किनभने मोक्ष त मनमाथि विजय गरेपछि मात्र प्राप्त हुन्छ।
जसलाई छोडेर यिनीहरूका पूर्वज मरेर गए र जसलाई तिनीहरूका पिताले समेत छातीमा राखेर साथमा लिएर गएनन्, फेरि तिनीहरू नै घोर मूर्खताको कारण मलाई जित्न चाहन्छन्। जसको चित्त ममतामय छ ती पिता पुत्र तथा भाइहरूमा अत्यन्त मोहका कारण मेरै लागि यही जग्गा जमिनका लागि परस्पर कलह हुन्छ। जुन जुन राजाहरू यहाँ भए ती सबैका यस्तो कुबुद्धि भइरहेको छ कि यो सम्पूर्ण पृथ्वी मेरै हो, म पछि सदा मेरै सन्तानको नै रहनेछ। यसरी ममा ममता गर्ने एक राजालाई मलाई छोडेर मृत्युको मुखमा गएको देखेर पनि थाहा छैन कसरी तिनका उत्तराधिकारी आफ्नो हृदयमा मेरा निम्ति ममताको स्थान दिन्छन्। जुन राजाहरू दूतहरूद्वारा आफ्ना शत्रुलाई यस प्रकार थर्काउँछन् कि यो पृथ्वी मेरो हो, तिमीहरू यहाँबाट छोडेर तुरुन्त भाग, तीप्रति मलाई ज्यादा हाँसो उठ्दछ र फेरि ती महामूर्खहरूप्रति मलाई दया पनि लाग्दछ। श्री पराशरजी भन्नुहुन्छ, हे मैत्रेय, पृथ्वीले भनेका यी श्लोकहरूलाई, भावनाहरूलाई जसले सुन्दछ उसको ममता हरेक प्रकारले हराएर जान्छ। जसरी सूर्य प्रचण्ड रूपले उदाएको बेला बरफ पग्लेर जान्छ। यस प्रकार मैले तपाईसित राम्ररी मनुको वंश वर्णन गरिदिएँ, जुन वंशका राजागणहरू स्थितिकारक भगवान विष्णुको अंशको रूपमा थिए। जुन जनहरू यो मनुवंशलाई क्रमशः श्रवण गर्दछ उक्त शुद्ध आत्माको सम्पूर्ण पाप नष्ट भएर जान्छ। जो मनुष्य आफ्ना इन्द्रियहरूलाई वशमा राखेर सूर्य तथा चन्द्रमाका यी प्रशंसनीय वंशहरूको सम्पूर्ण वर्णन सुन्दछ उसले अतुलित धनधान्य तथा सम्पत्ति प्राप्त गर्दछ। महाबलवान, महावीर्यशाली, अनन्त धन सञ्चय गर्ने तथा परम निष्ठावान इच्छाको जन्म मान्धाता सगर अवीक्षित रघुवंशीय राजागण तथा नहुष र ययाति आदिको चरित्रलाई सुनेर जसलाई कालले आज कथा मात्र बाँकी राखेको छ, प्रज्ञावान मानिस पुत्र, स्त्री, गृह क्षेत्र तथा धन आदिमा ममता राखेर त्यसैमा झुन्डिएर बस्दैनन्। जुन जनहरू श्रेष्ठहरूले ऊर्ध्वबाहु भएर कैयौँ वर्षसम्म कठिन तपस्या गरेका थिए तथा विभिन्न प्रकारका यज्ञहरूको अनुष्ठान गरेका थिए, आज ती अति बलवान तथा वीर्यशाली राजाहरूलाई कालले केवल कथामा मात्र छाडिदिएको छ। जुन पृथु आफ्ना शत्रु समूहलाई जितेर स्वच्छन्द गतिले समस्त लोकहरूमा हिँडडुल गर्दथे, आज तिनै कालवायुको प्रेरणाले आगोमा फ्याँकिएको सिमलको भुवाको थुप्रो समान नष्ट भइसकेका छन्। जुन कार्तवीर्य आफ्नो शत्रु मण्डललाई संहार गरी समस्त द्वीपहरूलाई वशीभूत गरी त्यसलाई भोग चलन गर्दथे, त्यही आज कथा प्रसङ्गबाट वर्णन गर्दाको समयमा उल्टै विकल्पको कारण बन्दछन्। समस्त दिशाहरूलाई देदीप्यमान गर्ने रावण, अवीक्षित तथा रामचन्द्र आदिको ऐश्वर्य पनि त्यसै थन्किएर रहेको छ। अन्यथा कालका क्षणिक कटाक्षपातको कारण आज त्यसको भस्म मात्र पनि किन बच्न सकेन। जुन मान्धाता सम्पूर्ण भूमण्डलका चक्रवर्ती राजा थिए, आज उनको केवल कथामा मात्र थाहा पाइन्छ। यस्तो कुन चाहिँ मन्दबुद्धि हुनेछ जो यो सुनेर पनि आफ्नो शरीरमा, आफ्नो धन सम्पत्तिमा, परिवारमा बेग्लै प्रकारको ठूलो ममता राख्दछ। यसरी राख्नुमा कुनै फाइदा छैन। फेरि पृथ्वी आदिमा ममता राख्नेहरूको त कुरा के नै भयो र। भगीरथ, सगर, ककुत्स्थ, रावण, रामचन्द्र, लक्ष्मण तथा युधिष्ठिर आदि पहिले थिए। यो कुरा एकदम साँचो हो, सत्य हो, यो झुटो होइन। तर फेरि अब ती कहाँ छन् यसको बारेमा कसैलाई कुनै अत्तो पत्तो छैन। हे विप्रवर, वर्तमान तथा भविष्यतकालीन जुन महावीर्यशाली राजाहरूका बारेमा मैले वर्णन गरेँ, यी तथा अन्य मानिसहरू पनि पूर्वोक्त राजाहरू सरह कथा मात्र बाँकी रहनेछन्। यस्तो जानेर बुझेर आफ्ना परिवारका जनहरू, जग्गा जमिन आदि तथा अरू प्राणीप्रति गहिरो ममता राख्नु तथा धेरै परको कुरा हो। त्यसरी ममता नराख्नु, बुद्धिमान मानिसले आफ्नै शरीरमा पनि ममता नराख्नु र यी सम्पूर्ण कुराहरू क्षणभङ्गुर हुन्, केही समयका लागि हुन् भन्ने जानेर अन्तरात्मामा भगवानलाई विराजमान गराएर आफ्नो आत्माको चिन्तन गर्नु, परमात्माको चिन्तन गर्नु र मोक्षको मार्गमा प्रवृत्त रहनु, तिनै जनहरूले नै अवश्य पनि त्यो परम पदलाई प्राप्त गर्नेछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।